ल्याङ्ग्वेजको कुरा गर्दा चाहिँ ब्याङ्ककमा जाने भयो भन्दा I was really happy, किनभने मैले मेरो मास्टर डिग्री ब्याङ्ककबाटै लिएको थिएँ। सो थाई ल्याङ्ग्वेज मलाई थाहा छ, त्यही भएर मलाई चाहिँ एज इन त्यस्तो प्रब्लम चाहिँ भएन। तर यहाँ ओभरअल चाहिँ इङ्ग्लिसमै बोलिन्थ्यो। इङ्ग्लिसमा बोल्ने हुने कारणले गर्दाखेरि चाहिँ हाम्रो अलिकति प्रिजजिङ उसमा राउन्डमा चाहिँ उहाँहरूको प्राय थाई र इङ्ग्लिस मिक्स हुने कारणले मात्रै अलिकति प्रब्लम हुन्थ्यो, नत्र त्यस्तो खासै ल्याङ्ग्वेजमा प्रब्लम चाहिँ भएन। अनि विभिन्न देशका हाम्रो जुन पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो, उहाँहरू पनि इक्वली ट्यालेन्टेड, इक्वली गुड हुनुहुन्थ्यो। मैले एकदम राम्रो बन्ड पनि बनाएँ। अब अगाडि पनि नेपाललाई कसरी नेपाल आउने, त्यहाँ कस्तो हुन्थ्यो भने म एज अ सुमी भनेर भन्दा पनि मिसेस नेपाल, मिसेस नेपाल भनेर बोलाउँथ्यो। अनि त्यो फिल चाहिँ अर्कै हुन्थ्यो कि नेपाल नेपाल जस्तो भए पनि नेपाल आयो, नेपाल आयो, नेपाल आयो भन्ने हुन्थ्यो होइन। त्यो फिल चाहिँ it was really good. अनि तपाईँले जुन सोध्नुभयो, लाइक हाम्रो चाहिँ मेरो रुममेट चाहिँ स्विडेनबाट थियो। She is really nice, हामी स्टिल टचमा छ। कहिले जाने त, नेक्स्ट पेजेन्ट कहिले त भनेर, अब होल्ड अन, यसमा नि पहिला हामी वर्क गरौँ भनेर। सो त्यहाँ हाम्रो 25 जनामा एसियन, युरोप अनि अमेरिका सबैजनाबाट मान्छे।
यहाँलाई विनर हुनबाट चाहिँ के कुराले रोक्यो जस्तो लाग्छ, एउटा फिलिङ अहिले सम्झिँदाखेरि?
विनर हुनलाई रोकेको, अलिकति मैले रोकेको भन्दा पनि I think that time, that moment was totally